माननीय सभामुख महोदय, सर्वप्रथम म मेरा असमका मतदाता दाजुभाइहरूलाई मलाई यो ठाउँमा पुर्याएकोमा हार्दिक नमन गर्न चाहन्छु। माननीय सभामुख महोदय, हामी झुक्यौँ भने कमजोरी होइन, संस्कारले हो, तर बारम्बार झुक्दा पनि हाम्रो उचाइ नदेख्नेहरूलाई आज यो सदनबाट स्पष्ट सन्देश दिन चाहन्छु। म यहाँ उभिएर स्वर केवल मेरो होइन, यो असमको माटोको आवाज हो, यो भूगोलको पीडा हो जुन अझै पनि राज्यको प्राथमिकतामा पर्न सकेको छैन। असम जहाँ प्रकृतिले कुनै कन्जुसाइ गरेको छैन, तर विकासमा सधैँ कन्जुसाइ गरियो। मान्यज्यूहरू, सेती लोकमार्ग असमको जीवन रेखा हो, तर अझै अधुरो गतिमा छ। यो सडक होइन, यो जनताको भविष्यसँग जोडिएको सपना हो। यसलाई अब ढिलाइ नगरी तीव्र गतिमा सम्पन्न गर्नुपर्छ। बैलपाटा अस्पताल जुन अहिले प्रादेशिक अस्पतालमा छ, त्यसलाई 100 शय्याको आधुनिक अस्पताल बनाइनुपर्छ। असममा गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई फार्मेसी, नर्सिङ, HA अध्ययन जस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। मान्य बुढीगङ्गा जलविद्युत आयोजना 12-13 वर्षदेखि अल्लपत्र छ। यो जनतामाथि अन्याय, घोर अन्याय, यसलाई।